तब स्वर्गदूतहरूले तिनीहरूलाई भने, नडराओ, हेर आज म तिमीहरूलाई एउटा बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। सालोम एन्ड जय मसीह, नमस्ते यहाँहरू सबैजनालाई। यो भिडियो हेर्दै गर्दाखेरि तपाईँहरूलाई एउटा यो क्रिसमसको सिजन चलिराखेकोले गर्दाखेरि आज विश्वमा रहेका सबै ख्रिस्ट अनुयायीहरूले क्रिसमस मनाउँदै गर्दाखेरि क्रिसमसको शुभकामनासँगै तपाईँहरूलाई क्रिसमस भनेको के हो र क्रिसमस येशू ख्रीष्ट चाहिँ संसारमा किन जन्म लिनुभयो भन्ने विषयमा यो सानो भिडियो बनाउँदैछु। आशा छ भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आजभन्दा करिब 2000 वर्ष अगाडि येशू ख्रीष्टको जन्म भएको थियो। यरूशलेममा, इजरायल देशमा उहाँको जन्म भएको थियो। अनि त्यो जन्म त्यत्तिकै भएको थिएन। त्यो जन्म हुनुभन्दा पहिला करिब 600 वर्ष अगाडि, 600 वर्ष अगाडि नै यशैयाको पुस्तकमादेखि लिएर विभिन्न पुस्तकहरूमा येशूको बारेमा भविष्यवाणी गरिएको थियो। भविष्यवाणी गरिएको कुरा चाहिँ नयाँ करारमा अथवा नयाँ करारमा आइसकेपछि उहाँको जन्म भएको हामी पाउँदछौँ। जसै हामीले बाइबलमा यशैयाको पुस्तकमा मात्र चाहिँ होइन, तर त्यसबाहेक अरू थुप्रै बाइबल पुरानो करारका पुस्तकमा पनि उहाँको बारेमा भविष्यवाणी भएको हामी पाउँदछौँ। हामीले उहाँको भविष्यवाणी, उहाँको जन्म, उहाँको मृत्यु, उहाँको सेवकाईको विषयमा चाहिँ विशेष गरी 300 भन्दा बढी भविष्यवाणी भएको हामी पाउँदछौँ। अनि ती भविष्यवाणीहरू चाहिँ येशूको जन्मसँगै ती भविष्यवाणीहरू पुरा भएका छन्। आज क्रिसमसको विशेष गरी अर्थ के छ भने, ख्रिस्टको अर्थ चाहिँ अभिषिक्त मानिस अथवा अभिषिक्त जन हो भनेपछि मासको चाहिँ अथवा मानिसहरूको समूहलाई मास, MASS मास अथवा MAS मास भन्ने गरिन्छ। त्यही भएर क्रिसमसलाई यी दुईटा शब्दलाई सँगै जोड्दाखेरि यसको अर्थ के हुन्छ भने आज मानिसहरूका बीचमा चाहिँ अभिषिक्त जन अथवा अभिषिक्त मानिस हाम्रो बीचमा छ, जो येशू ख्रिस्ट अभिषिक्त हुनुहुन्छ। परमेश्वरबाट चाहिँ एउटा सिद्ध मानिस संसारमा आउनुभयो। तपाईँ र मेरा पापका निम्ति उहाँले संसारमा आइकन कन्याकुमारीबाट चाहिँ उहाँ जन्म लिनुभएको कुरा चाहिँ बाइबलले हामीलाई बताउँदछ। अनि आज ख्रिस्ट चाहिँ किन हाम्रा निम्ति चाहिँ किन संसारमा जन्म लिनुभयो त भन्दा नम्बर 1 के छ भने मानिसहरूको पापको कारणले गर्दा उहाँ जन्मिनु भएको छ। आज मानिसले गरेको पापको कारणले गर्दाखेरि उहाँले संसारमा उहाँ जन्मनुको मुख्य कारण नै के थियो भने मानिसहरूलाई बचाउनका निम्ति। बाइबलमा के लेखिएको छ भने मानिसले पाप गरिसकेपछि मानिसको मुक्तिको निम्ति चाहिँ मानिसको रगत आवश्यक थियो। त्यही भएर येशू प्रभु चाहिँ संसारमा जन्म लिनुभयो र संसारमा रहेर अन्तिममा उहाँले चाहिँ क्रुसमा आफ्नो जीवनलाई, शरीरलाई अर्पण गर्नुभएको छ। त्यति मात्रै होइन, तेस्रो दिनमा उहाँ बौरी उठ्नु भएको छ। दोस्रो कारण के छ भने उहाँ किन जन्म लिनुभयो त भन्दा मानिसहरूले गरेका सबै पाप धुन उहाँ एउटा सिद्ध बलि हुनका निम्ति संसारमा आउनुभयो। ख्रिस्ट त्यत्तिकै आउनुभएको होइन, हावामा आउनुभएको होइन, त्यत्तिकै आउनुभएको। उहाँसँग एउटा उद्देश्य थियो। त्यो उद्देश्य संसारमा रहेका सबै मानिसहरूलाई उद्धार दिन र मानिसहरूका निम्ति एउटा चाहिँ सिद्ध बलि हुनका निम्ति संसारमा जन्म लिनुभएको थियो। तेस्रो कारण के छ भने परमेश्वर र मानिस बीच मध्यस्थकर्ता हुनका निम्ति येशू प्रभु संसारमा आउनुभयो र जन्म लिनुभयो र सबै मानिसहरूलाई चाहिँ एउटा उद्धार दिनका निम्ति एउटा मध्यस्थकर्ता, जुन मध्यस्थकर्ताको काम चाहिँ एकदमै महत्त्वपूर्ण छ। पुरानो करारमा हामीले हेऱ्यौँ भने जब मानिसको उत्पत्तिसँगै मानिस पापमा फसेको छ, पापमा फसिसकेपछि परमेश्वरसँगको सम्बन्ध बिग्रेको छ। त्यो बिग्रेको सम्बन्धलाई चाहिँ येशू प्रभुले नयाँ करारमा आएर उहाँको जन्मसँगै त्यो मध्यस्थकर्ता उहाँले निभाउनु भएको थियो, जसले गर्दाखेरि नै तपाईँ र मेरा पापहरू चाहिँ धोइएका छन्। हामी येशूद्वारा, ख्रिस्टद्वारा हामी चाहिँ स्वर्ग जान सक्छौँ। आमेन। हाम्रो विश्वासद्वारा, येशू ख्रिस्टमाथिको विश्वासद्वारा हामी चाहिँ स्वर्ग पुग्ने निश्चित छ। चौथो कारण के थियो भने ईश्वरीय आत्मालाई सबै मानवका निम्ति उपलब्ध गराउन उहाँ संसारमा आउनुभएको थियो। ईश्वरीय आत्मालाई सबै मानवका निम्ति उपलब्ध गराउन उहाँ यो संसारमा जन्म लिनुभएको थियो। त्यसै गरी अर्को कारण के थियो भने मानिसहरूको उद्धारका निम्ति येशू प्रभु यो संसारमा जन्म लिनुभएको थियो। अन्तिम कारण के छ भने मानिसहरूका निम्ति परमेश्वरको प्रेम देखाउन उहाँ संसारमा जन्म लिनुभएको थियो। आज धेरै मानिसहरूले ईश्वरको रूप लिएर पनि संसारमा आए, तर कसैले पनि ईश्वरको रूप चाहिँ देखाउन सकेनन्। केही हदसम्म उनीहरूले केही प्रकाशहरू, केही उनीहरूले चाहिँ अगमबाणीहरू, केही कुराहरू चाहिँ गरे, तर पनि येशू ख्रीष्ट नै संसारलाई परमेश्वरको प्रेम दर्शाउने व्यक्तिको रूपमा चाहिँ उहाँ ठहरिनुभयो। उहाँ 100% मानिस र 100% परमेश्वरको पुत्र चाहिँ हुनुहुन्थ्यो। उहाँको आगमनसँगै हामी सबैजनाले उहाँमाथि विश्वास गऱ्यौँ भने हामीले चाहिँ हाम्रा पापहरू सबै चाहिँ धोइएर हामी चाहिँ स्वर्गको नागरिक हुन योग्यका बनेका छौँ। येशू ख्रीष्टमाथि विश्वास गऱ्यौँ भने हामी परमेश्वरको प्रेमलाई हामी चाहिँ अझै नजिकबाट चाहिँ निहाल्न सक्छौँ। त्यही भएर यो क्रिसमस मनाउँदै गर्दाखेरि हामी सबैजनाको निम्ति एउटा यो क्रिसमसको समय ख्रीष्टसँगै आउनुहोस्, हामी क्रिसमस मनाउँ र ख्रीष्ट किन यो संसारमा आउनुभयो भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु चाहिँ जरुरी छ। ख्रीष्ट कुनै कुनामा राखेर हामी चाहिँ उहाँको जन्मोत्सव मनाउन सक्दैनौँ। उहाँलाई साथमा राखौँ र यदि ख्रीष्टका गुणहरू हामीमा आएका छैनन् भने ख्रीष्टका गुणहरू चाहिँ हामीमा सारौँ। त्यसले गर्दाखेरि चाहिँ क्रिसमसको सही अर्थ हाम्रो जीवनमा आउन सक्छ। ख्रीष्टमा भएका सबै असल गुणहरूले हामीमा यदि सार्यौँ भने त्यसले चाहिँ हामीले मनाएको क्रिसमसको सही अर्थ हुन्छ। अनि आज संसारलाई पनि यही भिडियोद्वारा जसले चाहिँ अझै ख्रीष्टको प्रेमलाई बुझ्न सक्नुभएको छैन, ख्रीष्टलाई नजिकबाट चाहिँ निहाल्न सक्नुभएको छैन भने कृपा गरी नजिकको इसाई साथीभाइहरूसँग चाहिँ बातचित गर्न सक्नुहुन्छ, ताकि तपाईँले पनि ख्रीष्टको बारेमा चाहिँ बुझ्नुभयो भने त्यसले तपाईँलाई अझै मुक्तिको बारेमा बुझ्नु निम्ति चाहिँ सहायता मिल्नेछ। यो भिडियोले हामी सबैजनालाई आशिष मिलेको छ। यो क्रिसमस अनि साथै नयाँ वर्ष 2025 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जय मसीह। Thank you. Merry Christmas.